यो गम्भीर अवस्था यहाँ देख्न सक्नुहुन्छ। यो प्लट छ, यस्तो छ हजुरहरू। यहाँ रगत यहाँभन्दा यो सटरभन्दा यो भित्र गएर खोल्नु मिलेको छैन र यो सटरमा तपाईँहरूले देख्नुभएको यो एकदमै रगताम्य यस्तो अवस्था छ यो सबै।
छोरीको चाहिँ यहाँदेखि यो ब्लड तलैसम्म छ क्या, अनि ढलिहाल्यो। अनि तिन चारजनाले उठाएर सफारीमा लाएर लानुभयो क्या। मम्मीको चाहिँ यता यो दाहिनेतिर हो कि देब्रेतिर यसरी पक्रि।
अहिले भने हाम्रो प्रशासनका केही साथीहरू पनि एकछिन आएको देख्न सक्नुहुन्छ। म लिँदैछु। अङ्कल, तपाईँले चाहिँ उहाँ जो छुरा प्रहार गरिसके पश्चातको अवस्था, त्यो हाम्रो बहिनीको भनौँ न होइन, छोरीको अवस्था चाहिँ कस्तो थियो अङ्कल?
पश्चात छोरी चाहिँ उभिरहेको थियो अनि छुरी हानेर भागिसकेको थियो।
हजुर
म त उसलाई पछ्याउनु पछि पछि जानलाई खोजिरहेको थिएँ, तर यता बहिनी सानो नानी चाहिँ ढलिसकेको थियो।
हजुर। आदरणीय दर्शकवृन्दहरू, यहाँनिर अहिले एउटा धरानको यो के भन्छ यो माछा भौडीमा एकजना अधवैँसे एकजना अङ्कलले चाहिँ यहाँनिर छुरा प्रहार गरियो भन्ने खबर आएको छ, पक्रियो भन्ने कुरा आएको छ। नमस्कार दाजु।
नमस्कार।
जस्तो अहिले यो माछा भौडीमा चाहिँ एकजना परिवारकै मान्छे श्रीमानले चाहिँ छोरीलाई छुरा प्रहार गर्यो भन्ने छ नि होइन?
हजुर।
यसमा चाहिँ तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ कि यसो यहाँनिर देख्नुभयो दाजु
होइन, खासै त्यो चाहिँ थाहा भएन। हान्यो अरे भनेर भन्दै थियो, त्यही भएर आउँदै गर्दाखेरि चाहिँ मैले बाटोमा कुटेको देखेको थिएँ, मान्छेलाई कुटेको देखेको थिएँ, अनि डाइरेक्ट प्रहरी प्रशासनमा बुझाइएको छ।
त्यो मान्छेलाई? ए हजुर, त्यो अनि छोरीको अवस्थाबारे केही जानकारी दिनुभएको छ?
त्यो केही थाहा भएन, त्यो चाहिँ मलाई केही थाहा भएन।
ए हजुर हजुर, तपाईँ यहाँ स्थानीय नै हुनुहुन्छ?
स्थानीय नै हो हामी यहाँकै हो।
ल, यहाँनिर यो माछा भौडीमा आज एउटा ठुलो दुर्घटना भएको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुभयो। यहाँ भने बाउले चाहिँ छोरीलाई छुरी हान्यो भन्ने कुरा सुनेको छ।
कसले हानो हानो पौडिन कुद्यो।
प्रत्यक्षदर्शी हुनुहुन्छ र सायदै तपाईँहरूले भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। अहिले यहाँको माहौल भने बिग्रिएको छ।
किनेर छ अनि त्यसलाई
अङ्कल, तपाईँले केही थाहा पाउनुभयो?
हजुर होइन, थाहा पाएन, म भर्खर आएर त त्यही म पनि यहाँ बुझ्दैछु क्या यस्तो कुरो।
ए ल ल, यस्तो छ।
उहाँहरूले चाहिँ थाहा पाउनु भएको रहेछ यस्तो कुरो।
दाजु तपाईँले केही?
उहाँलाई चाहिँ थाहा रहेछ, उहाँलाई चाहिँ पुरा थाहा रहेछ।
ए हो, ए अङ्कलले के प्रत्यक्ष देख्नुभयो त्यो घटना अङ्कल?
होइन, हामी चाहिँ बस उहाँ ट्याक्सी स्ट्यान्डमा चढ्यो होइन, त्यो मान्छे ट्याक्सी स्ट्यान्डमा ट्याक्सीमा चढेको थियो, फोन आयो, फोन उठायो अनि खोइ के के भन्यो होइन, तँलाई एकैछिनमा मार्छु भन्यो, छुरी निको कुद्यो।
हजुर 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 हजुर।
अनि हामी पक्रिनलाई, त्यसलाई पक्रिनलाई उँभो कुद्यौँ पुलिस, हामी चाहिँ
ए तपाईँ भनेपछि प्रत्यक्ष त्यो घटनामा हुनुहुन्थ्यो?
यहाँ चाहिँ थियौँ न।
हजुर।
अनि ऊ टेम्पूमा चढेर यता झरेछ पछि यता। अनि यहाँबाट लोकल भाइले पक्रेर लगेको,
त्यो मान्छेले अनि आफ्नै छोरी हो,
आफ्नै छोरी हो, मेरो बुढी भन्थ्यो त्यहाँ चाहिँ फोनमा चाहिँ।
आफ्नै बुढी, ए आफ्नै छोरीलाई छुरा हानेको कारण चाहिँ के रहेछ त अङ्कल तपाईँले बुझ्नुहुँदा?
यहाँ यता कहाँ छ, कहाँ के त्यहाँ त कारण त फोनमा उफ्रेको उफ्रै थियो बिहानदेखि। हामी चाहिँ यो के उफ्रिरहोस् भन्ने चुपो लगाएर त्यहाँ बसिराख्यौँ।
हजुर
भरे त ऊ त फुत्तै छुरी निकालेर कुदेपछि चाहिँ हामी पुलिस हामी उँभो कुद्यौँ। भरे टेम्पूमा चढेर पछि माथिबाट यता झरेछ त।
हजुर।
अनि यहाँ कहाँ बुढीलाई भेट्यो, फक्कै हानिहाल्यो।
बुढीलाई पनि
आमा छोरी नै यहाँ काटेको छ अरे त।
आफ्नै मान्छे हो क्या दाइ?
बुढी भन्थ्यो त मलाई छोडेर किन आइस्, मेरो माथिको नानीहरू किन बिजोग पारिस् भनेर फोनमा चाहिँ उफ्रियो।
अनि मैले हानेको होइन, म दिदीले हानेको भन्दै थियो त त्यसले त त्यहाँ कुटाइ खाँदाखेरि त।
त्यो त दिदीले हाने, त्यो छुरी लिएर आएको, हामीले उहाँ ट्याक्सीबाट आएको,
अनि यहाँनिर स्वात्तै पस्यो क्या, अनि त्यहीँबाट अरू केटाहरूले चाहिँ
हामी पक्रिनलाई पुलिस हामी उँभो कुद्यौँ, ऊ टेम्पूमा चढेर उँभोबाट यता छिरेछ,
अनि त्यो चेपमा छिरिरहेको अनि त
के काटेको कि छुरी हाने?
भसाइदिएको होला।
अब मऱ्यो होला है।
ला कस्तो हुन्छ नि।
भने
बुढीलाई कि बच्चालाई
बच्चालाई पनि माउलाई पनि अरे
अनि त्यो बच्चा लग्यो।
उहाँको घर चाहिँ यहाँनिर तपाईँलाई थाहा छ ठ्याक्कै कहाँनिर हो?
तपाईँकै छिमेकी हो त?
होइन। सङ्घ सभा गाडीमा चढ्यो, हामी त्यो ट्याक्सीमा,
होइन, यो यहाँ हुने बच्चा चाहिँ बच्चा आमा
हामी सङ्घ सभाको त्यो स्ट्यान्डमा बसिरहेको थियौँ ट्याक्सीमा।
आजै आएको
तपाईँहरू पनि वहीँबाट आउनुभएको?
अनि हामी चाहिँ पक्रिनलाई कुद्यौँ
ए त्यो आमालाई भेटेर चाहिँ तपाईँहरू कुद्नुभयो कि त्यो भेट्यो भयो?
पुलिस त्यो छुरी बोक्नेलाई छुरी बोक्नेलाई चाहिँ पक्रिनलाई पुलिस हामी कुद्यौँ।
ए
ऊ चाहिँ टेम्पूमा चढेर स्वात्त यता आएछ पछि उँभो उँभो गयो भन्यो। त्यतिखेर मान्छे त कोही पर्दैन, हामीलाई
तपाईँको चाहिँ को पर्छ?
कोही न कोही त्यतिकै छुरी लिएर कुदेपछि पुलिसले अब
चाहिँ त्यो घटना हुन नदिनलाई हामी पुलिस हामी चाहिँ कुद्यौँ।
ए त्यही त, त्यसले पनि कुटाइ त मजाले खायो नि हौ बिचराले।
त्यो जस्तै अङ्कल छुरी चाहिँ हातमा बोकेर कुदेको चाहिँ तपाईँले प्रत्यक्ष देख्नुभयो?
हातमा नि ऊ ट्याक्सीमा छ नि दाब त पर
मर्छ होला।
ए ट्याक्सीमै छ अरे अनि।
सङ्घ सभाको गाडीको ट्याक्सीमा।
ए ट्याक्सी भन्दा पर ट्याक्सी स्ट्यान्डमा
उसले भेट्यो भने चाहिँ हान्ने नै भनेको रहेछ क्या।
स्ट्यान्डमा उँभो कुद्यो।
त्यो सोचे बुढीले चाहिँ छोडेर आएको रहेछ।
छुरी चाहिँ कत्रो छ त निकै लामो छ।
त्यो शेर्पा छुरी हौ, शङ्खसभातिर शेर्पाले बोक्दैन, मासु काटेर छिलेर खाने हो त्यो।
ए शेर्पै हो क्या मान्छे पनि।
खोइ के थरी हो, उडीको शङ्खसभा गाडीमा टिकट काटिरहेको थियो त्यसले पर।
नेवार अरे हौ।
अनि हामी चाहिँ यसले अब कसलाई मार्छ भनेर पुलिस हामी चाहिँ उँभो कुद्यौँ, ऊ चाहिँ टेम्पूमा चढेर यता माथिबाट यता
होइन, उसले चाहिँ छुरी हानेर सबै यहाँनिर पस्यो क्या, त्यो एउटा चेपमा पस्यो। अनि त्यो चेपबाट केटाहरूले सबै पक्रियो नि।
भेटेछ। यहाँको लोकल भाइहरूले नपौडिदिएको त मार्ने रहेछ नि।
मार्ने रहेछ क्या त्यो।
त्यो नानीको त बिहोस छ अरे त कता गयो,
त्यो नानीलाई चाहिँ किन
हस्पिटल लग्यो अरे।
नानीलाई चाहिँ उपचारको लागि घोपा लगिसक्यो होला होइन भनेपछि।
हानेको थिए हो कि?
त्यो
लग्यो अरे। त्यो आमालाई पनि
ए
गोटी खाने मान्छे कहिले
लगाएको छ अरे।
आमालाई पनि हान्यो।
आमालाई पनि लागेको छ अरे, छोरीलाई पनि लागेको छ अरे।
ल यस्तो छ हजुरहरू, योनिर यो धरानको माछा भौडीमा तपाईँहरूले यो अहिले घटेको जुन घटना छ यो अत्यन्तै डरलाग्दो छ।
खतम छ।
आफ्नो भने परिवारको छोरीलाई र आमालाई छुरी हानियो भन्ने कुरा यहाँ स्थानीय तथा प्रत्यक्षदर्शीद्वारा तपाईँहरूले देखिराख्नु भएको छ। यो अवस्था छ। यहाँनिर माहौल अहिले मान्छे एकदमै भिडभाड तपाईँहरू देख्न सक्नुहुन्छ। दिनदिनै यो अपराधको क्रियाकलाप भने यो घट्नुको पछाडि विभिन्न कारणहरू हुनसक्छ। यहाँनिर तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। यस्तो छ, यो भिडभाड छ भने रिपोर्टिङको क्रममा भने छोरीलाई उपचारको निम्ति अहिले घोपा क्याम्प लगिसक्यो भन्ने कुराहरू तपाईँहरूले प्रत्यक्ष सुन्नु भएको छ। र यहाँनिर एकदमै मान्छेको घर यही होइन दाजु, माथिल्लो यहाँनिर तपाईँहरूले देख्नुहुन्छ यो घर। यो घर चाहिँ कुन, यो घर कुन छ थाहा छ हजुरहरूलाई?
छुरी हानिदियो अरे।
कुन चाहिँ घर हो यो?
यो कुनै कुन आइज न हेर्नु।
गोपाल चौतिसे मोबाइल युनिसा। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। यो रिपोर्टिङको क्रममा म यहाँ आइसकेको छु। युनिसा मोबाइल सेन्टर भन्ने यो घर रहेछ। र यहाँ स्थानीयसँग मैले केही जाँचबुझ गर्ने क्रममा र रिपोर्टिङको क्रममा बुझ्दाखेरि छोरीलाई र आमालाई दुवैजनालाई चाहिँ छुरी प्रहार गरिएको छ र जो बुवा हुनुहुन्छ उहाँलाई चाहिँ पक्राउ गरेर अहिले तत्कालै उहाँलाई प्रहरी कार्यालयमा पुर्याइएको छ भन्ने कुरा आएको छ। त्यस्तै गरेर छोरीको अवस्था गम्भीर भएको कारणले गर्दाखेरि घोपा क्याम्पमा उहाँलाई चाहिँ लगिएको छ उपचारको निम्ति भन्ने कुरा आएको छ। यो घटना घट्नुको पछाडि के कारण हो भन्ने पनि खास छैन। यो घटनालाई विशेष गरेर अलिकति अचम्मको तरिकाले हेर्न सकिन्छ। यहाँनिर हजुरहरूले यो ब्लड देख्न सक्नुहुन्छ, यस्तो छ। यो चप्पल छ, यो यहाँनिर यो किसिमको ब्लड हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर लगत्तै नै सटर छ, सायदै यो छुरी हाने पश्चातको यो रगतहरू हुनसक्छ। सायदै बिरामीको अवस्था। बाबुले देखेको छ यो घटना?
भागेको चाहिँ देखेको छु माथि।
भागेको चाहिँ देख्नुभयो नानीले? जस्तै यहाँ देखिरहेको छ नि, यो त सबै ब्लड हो नि होइन? यो सबै ब्लड हो नि। बाबुले चाहिँ कहाँदेखि भाग्दै गरेको देख्नुभयो?
यता माथिबाट।
माथिबाट भाग्दै गरेकै देख्नुभयो। कति उमेरको हुनुहुन्थ्यो होला अन्दाजी?
अन्दाज 22 30 के 30 22 हौ 22।
म जतिको उमेरको हुनुहुन्थ्यो कि मभन्दा बुढो?
होइन तपाईँ जतिको दाढी छ अलिअलि।
मभन्दा बुढो?
ठुलो तपाईँभन्दा।
ए, तपाईँले देख्नुभयो आन्टी?
मैले देखिनँ। आन्टी त भर्खर आएको।
कसैले देख्नुभयो यो घटना? देख्नु भएको छैन।
म त यहाँ अहिले भर्खर आउँदैछु।
यहाँनिर अहिले भर्खरै हेर्नु हुँदैछ र रिपोर्टिङको
टिभीमा आउँछ हो।
क्रममा यहाँनिर तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। यो चप्पल हेरिरहँदाखेरि तपाईँहरूले जुन देख्नु भएको छ, यो चप्पल भनेको यो महिलाले लाउने चप्पल देख्न सक्नुहुन्छ।
छोरी चाहिँ सिरियस छ अरे,
र यो घटना चाहिँ बुवाद्वारा भएको भन्ने छैन, बुवाले छोरीलाई छुरी हान्यो भन्ने छैन।
त्यस्तै हो।
यहाँनिर प्रत्यक्षदर्शी अरू त कोही हुनुहुन्न होला।
खै कोही हुनु नहोला जस्तो छ।
त्यस्तो छ यहाँको माहौल।
देख्नेहरूले भन्ने राम्रो रहेछ।
ल हेर्नुहोस्,
त्यस्तो भित्र
यहाँनिर यो तपाईँहरूले यहाँनिर ब्लड यस्तो धेरै देख्न सक्नुहुन्छ। यो सटर अहिले भने बन्द गरेको छ।
यहाँ पुरा घुनै हेर्नु।
यहाँभित्र हेर्नुहोस्,
सडक खोल्नु न अब्जेक्ट आउनु पर्यो।
हेर्नुहोस्, यो भने छुरा प्रहार गरे पश्चात योनिर छोडिएको एउटा चप्पल जसलाई चाहिँ अहिले उपचारको निम्ति घोपाकाम लगेको छ भन्ने कुरा आएको छ हजुर। अनि यस्तो प्रकार यहाँनिर पुरै यसरी ब्लड चुहिएको छ। ल हेर्नुहोस्, यो किसिमको अपराधिक क्रियाकलाप यहाँ घटेको र पछाडि प्रहरी नियन्त्रणमा आइसकेको भन्ने कुरा हजुरहरूले देख्न सक्नुहुन्छ। यो घटना भने ट्याक्कै युनिसा मोबाइल सेन्टर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर मान्छेको अवस्था र मान्छेको भिड छ। यही घरमा हो युनिसा मोबाइल सेन्टर, यो माछा भोरी छेउमा रहेको।
त्यहाँ गेटमा खुलेको हुन्छ।
ए हजुर, यस्तो छ हजुरहरू। यहाँको अरू प्रत्यक्षदर्शी खासै हुनुहुन्न रहेछ, त्यही पनि तपाईँहरूलाई यहाँनिर मैले स्पष्ट देखाएको छु। र अहिले अभियुक्त पक्राउ परिसके पश्चात यो मान्छेको जमात यहाँनिर देख्न सक्नुहुन्छ। यो अत्यन्तै डरलाग्दो घटना घटेको छ। आफ्नै छोरी र आफ्नै श्रीमतीलाई छुरा प्रहार गरियो भन्ने कुरा आएको छ। आधिकारिक सायदै त्यही हुनसक्छ। युनिसा मोबाइल सेन्टर,
त देखिनँ मैले होइन।
जस्तै युनिसा मोबाइल सेन्टर ठ्याक्कै त्यसको अगाडि हाम्रो अङ्कलको यहाँनिर मेडिकल छ।
हजुर,
अङ्कल हजुरको नाम भनिदिनु सक्नुहुन्छ?
मेरो हेम लिम्बू।
हेम लिम्बू हुनुहुन्छ र उहाँले चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो त्यो कुरा तपाईँहरूलाई थोरै जानकारीको लागि म लिँदैछु। अङ्कल, तपाईँले चाहिँ उहाँ जो छुरा प्रहार गरिसके पश्चातको अवस्था, त्यो हाम्रो बहिनीको भनौँ न होइन, छोरीको अवस्था चाहिँ कस्तो थियो अङ्कल?
पश्चात छोरी चाहिँ उभिरहेको थियो अनि छुरी हानेर भागिसकेको थियो।
हजुर
म त उसलाई पछ्याउनु पछि पछि जानुलाई खोजिरहेको थिएँ, तर यता बहिनी सानो नानी चाहिँ ढलिसकेको थियो।
हजुर हजुर हजुर
ढलेपछि चाहिँ छुरी हानेछ भनेर थाहा भयो। अनि यसो एकछिनमा हेर्छु त उसको मम्मी भित्रबाट बाहिर निक्लिँदै थिए।
ए हजुर हजुर,
मम्मीलाई पनि छुरी हानेको रहेछ अघि, आमालाई पनि हानेको छ है।
आमालाई पनि?
आमालाई देब्रेमा हानेको छ, ए दाहिनेमा हानेको छ, छोरीलाई दाहिनेमा हानेको रहेछ।
हजुर
आमालाई दाहिनेमा, छोरीले देब्रेमा हानेको रहेछ।
हजुर।
अनि छोरी ढलेपछि मैले देखिहालेँ। अन्त आत्ति गएँ नि, म पनि आत्तिहालेँ नि।
अन्दाजी कति उमेरको हुनुहुन्थ्यो छोरी चाहिँ?
छोरी 15 वर्षको,
आमा चाहिँ कति वर्षको हुनुहुन्छ?
आमा अन्दाजी 35 होला, 35।
35। यो हान्नुको पछाडि विशेष कारण तपाईँको अनुमानमा के हुन सक्छ?
त्यो त केही थाहा भएन, केही थाहा भएन।
उहाँहरूको यो घरै आफ्नो घरै, यो घर आफ्नै हो
घर यो आफ्नै घर हो।
भनेपछि छोरीलाई त्यस पश्चात तत्काल एम्बुलेन्सद्वारा
एम्बुलेन्स होइन, रिक्साबाट पठाइयो।
रिक्साबाट तपाईँहरू प्रत्यक्ष उठाएर पठाउनु भयो।
रिक्सा प्रत्यक्ष हामीलाई नै पठाइदिएको।
यो घटना हुनुको पछाडि तपाईँलाई त्यति धेरै कारण थाहा छैन।
अरू चाहिँ थाहा भएन।
छोरीको अवस्था कस्तो थियो हेर्दाखेरि तपाईँहरूले?
अलिक गम्भीर अवस्था छ।
आमाको अवस्था
आमाको अलिक नर्मल देखेँ मैले
भनेपछि बुवाले आमा र छोरी दुवैजनाले छुरी हानेको घटना हो।
हो।
सुन्नुमा आएको अलिकति पर जाँदाखेरि बुवा चाहिँ अलिकति एडिक्सनमा फस्नुभएको भन्ने कुरा पनि आएको छ, के छ
त्यो त मलाई राम्रो थाहा भएन।
त्यो चाहिँ थाहा छैन।
त्यो त थाहा भएन।
ल धन्यवाद हजुर, धन्यवाद।
हस् हजुर, हस्।
उहाँको चाहिँ मेडिकल यही उहाँको घरको अगाडि।
मेरो अस्मी मेडिकल,
हजुर हजुर, यो युनिसा मोबाइलकै अगाडि उहाँको मेडिकल पसल छ, अस्मी मेडिकल।
अस्मी मेडिकल।
केही परेमा के भन्नु चाहनुहुन्छ मेडिकलदेखि?
केही परेमा यहाँ अप्रत्यक्ष त देखिएन होइन, नर्मल।
हजुर हजुर,
म पनि अलिकति ढिलो भएँ।
होइन अरू केही परेमा भन्नाले अब तपाईँकोमा चाहिँ मेडिकलमा औषधि पनि लिन सक्ने।
ए औषधि यो खुद्रा मेडिकल पसल हो होइन, केही परेमा आइदिनु होला भनेर भन्छु।
हजुर हजुर, ल हस्, विचार र समयको लागि धन्यवाद हजुर।
हस् हजुर।
यस्तो छ अहिले मान्छेको एकदमै सङ्ख्या पनि घटेर गएका छन्। तपाईँहरू कसैले देख्नु भएको छैन होइन यहाँनिर त?
छैन छैन,
यस्तो छ ल।
म चाहिँ गाडीले हान्यो भन्दै थिएँ, यहीँ थिएँ कि यहाँ थिएँ होइन।
यो ए हजुर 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 हजुर
अनि एक्कासी नानीलाई बचाइदिनु न, पक्रिदिनु भन्नुभयो क्या त्यहाँ दिदीले।
हजुर,
अनि यता निस्किँदा म त पुरा ब्लडै ब्लड देखेँ नि त, अनि डरले म त हेर्नै नसकेर अनि फर्किहालेँ। अघि भर्खर म यहीँ थिएँ, हल्ला भएपछि यहाँ लाखे पनि थियो क्या, ड्याङ ड्याङ बजाइरहेको थियो लाखे पनि।
ए हजुरले पनि भने छोरीको अवस्था। हजुर
अनि म यहीँनिर ल्यापटप बनाउन आएको थिएँ क्या यो चौबिसेमा। अनि म चाहिँ हेलमेटै बोकेर निस्केर अब कसरी लाने, गाडी उता लगेर पेट्रोल लाउनु पर्ने, म भर्खर सिकेको फेरि डर लाग्छ भनेर म चाहिँ निस्केँ।
हजुर हजुर
अनि यहाँ हल्ला गरेपछि अनि त्यहाँ भाइलाई भने क्या मैले, यहाँ त मान्छे हान्यो अरे गाडीले भने। अनि भन्दाखेरि यहीँ मोबाइल पसलको चौबिसेको भाइहरू पनि आउनुभयो, आउँदा त छुरा चाहिँ हाने रहेछ क्या। अनि म आएँ यहाँनिर, छोरीको चाहिँ यहाँदेखिको ब्लड तलैसम्म छ क्या, अनि ढलिहाल्यो। अनि तिन चारजनाले उठाएर सफारीमा लाएर लानुभयो क्या। मम्मीको चाहिँ यता यो दाहिनेतिर हो कि देब्रेतिर यसरी पक्रिनु भएको थियो। अँ दुईजनै।
भनेपछि तपाईँले त प्रत्यक्ष देख्नु भएको थियो त है?
अँ यहीँ थिएँ म। त्यो हान्नु चाहिँ हानेको चाहिँ देखिनँ, हल्ला भएपछि चाहिँ आएँ म।
छोरीको अवस्था गम्भीरै थियो है हजुर?
अँ साह्रै अब ती चार पाँचजनाले यसरी लगाएको लालालुलु थियो, ढल्नु भएको थियो रहेछ नि त। आएर हेरेँ, ब्लड धेरै देखेर मैले सकिनँ क्या, हेरिनँ प्रष्ट, डर लागेर म फर्किँदै थिएँ। अनि यहीँबाट लानुभयो उठाएर।
ल हस् हजुर, यसरी प्रत्यक्षदर्शीले देख्नुभएका केही कुराहरू तपाईँहरूलाई राखेको छु, जानकारी गराएको छु हजुरहरू। तपाईँहरूले अघि पनि देखिसक्नु भएको छ यहाँको यो अवस्था, यो गम्भीर अवस्था यहाँ देख्न सक्नुहुन्छ। यो प्लट छ, यस्तो छ हजुरहरू। यहाँ रगत यहाँभन्दा यो सटरभन्दा यो भित्र गएर खोल्नु मिलेको छैन र यो सटरमा तपाईँहरूले देख्नुभएको यो
एकदमै रगताम्य यस्तो अवस्था छ यो सबै।
अहिले भने हाम्रो प्रशासनका केही साथीहरू पनि एकछिन आएको देख्न सक्नुहुन्छ। यो अवस्था बुझ्नलाई सायदै तर यहाँनिर यस्तो छ। यो अवस्थालाई टक्कै बुझ्नका लागि यहाँनिर हाम्रो प्रशासनका साथीहरू, सुरक्षाकर्मीहरू आइसक्नु भएको छ। तपाईँहरूले यहाँनिर
मम्मीलाई हानेको कि छोरालाई छेकेको
यसरी उहाँहरूले यहाँ मुचुल्का उठाउने काम पनि गर्दै हुनुहुन्छ। यो अत्यन्तै डरलाग्दो अवस्था जे छ त्यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाइरहेको छु। यसको विषयमा उहाँलाई उपचारको क्रममा लगिसक्नु भएको छ भने आफ्नो प्रतिक्रिया दिनुहोला हजुरहरू। तपाईँहरूले